हेलो साथीहरू नमस्ते, हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै न्यू डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि म सधैँ एक दिन बिराउँदै एक दिन बिराउँदै, मतलब आजलाई अब भोलि पर्सि नलाएर अनि पर्सि 3-3 दिनमा लाउँथेँ कि भ्लग, अनि अहिले चाहिँ 5 दिन हुन्छ क्या। आज चाहिँ अस्तिको दिन चाहिँ अलिक सन्चो थिएन, त्यही भएर मैले भ्लग बनाइनँ। अनि आज चाहिँ एकदमै ह्याप्पी एकदमै खुसी भएर चाहिँ म जाँदैछु साथीहरू, किनभने हाम्रो वर्षौँदेखिको सपना आज पुरा हुने दिन हो नि त। अनि यो एउटा सपनाको लागि चाहिँ मेरो मम्मी पहिलादेखिकै धेरै होइन कति कति कुराहरू क्या, कति दुःखहरूसँग झेलेर कति दुःखहरू सामना गर्दै आजको दिन ल्याउन चाहिँ मेरो मम्मी र बहिनीले यति मेहनत गर्नुभएको छ। अनि आजको दिन चाहिँ एकदम ह्याप्पी भएर हामी चाहिँ दिदीभाइ जाँदैछौँ। भाइ आयो साथीहरू, कहाँ जान आँटेको किन अनि के कुरामा यति ह्याप्पी भनेर चाहिँ म हजुरहरूलाई भरे भन्छु। यो बाटो उयो गरेँ म त बिर्सिहाल्छु कुन बाटो हो जाने भनेर।
दुईटा बाटो छ अहिले, हामी उताबाट बाटो बिग्रेको छ कि यताबाट जानुपर्छ।
ए ए हामी चाहिँ हाम्रो घडेरी हेर्न जाँदैछौँ है। फेरि पनि यो गाडीमा हेर्न आएको त्यही भिड छ आज। पैसा दससँगै यो चक्लेट लाँदा लाँदा यति धेरै भइसक्यो घरमा, अब चक्लेट नखानु लु, सानो खा चक्लेट। मेरो भाइ चाहिँ पैसा गन्दैछ किन मधुरो चाहिँ मलाई डुल्नलाई खानलाई दिनुभएको रे मेरो मम्मीले भनेर भन्दा त पापै लाग्थ्यो होला यार। गनेको बाफ्रे बाफ, अलिक छिटो गर्नु न हो। अब डिपोजिट हुन्छ टक्क गोजीतिर अहिले लात्ताले उडाइन्छ यहाँ। मम्मी यो निकालेकै ठाउँमा 1000 रुपियाँ दियो भन्दैछ।
खत्म।
अँ कहाँ एउटा हुँदैन, यो सबै घडेरीको लागि हो। गाइस होइन, एक ठाउँबाट निकालेर आयो, अब यहाँनिर राख्नुपर्ने हुन्छ किनभने यो भनेको घडेरीको पैसा हो नि त, जम्मा गर्नुपर्ने हुन्छ। अब म चाहिँ यहाँ जम्मा गर्छु। भन यस्तो झ्याउ लाग्छ नि मलाई। भयो पर्खेर बसेको छ मेरो भाइ चाहिँ यहाँ मलाई। अब घर गएर भन्छु ल के के भयो भनेर चाहिँ म गरेर मऱ्यो। आएर एकछिन बोल्नु पऱ्यो भनेको होइन, आमामा घर आइपुग्ने बित्तिकै यस्तो फटफट होला जस्तो भयो। अनि फेरि गर्काएर लुगा सुगा खोलेर म चाहिँ बसेको छु साथीहरू। अब चाहिँ भन्छु के भएको भनेर। आज चाहिँ खासमा हामी त्यो घडेरी पास गर्न गएको थियौँ नि त, अनि आइतबारको लागि सरो, अब आइतबार चाहिँ जानुपर्ने। अनि त्यो पैसाहरू चाहिँ मम्मीले हालिदिनु भएको थियो रेमिटमा, अनि रेमिटबाट निकालेर सेफली चाहिँ ब्याङ्कमा राखेर आएको, ब्याङ्क खातामा राखेर आएको छौँ भर्खरै दिदीभाइ। अनि त्यही हो साथीहरू, वर्षौँ वर्षदेखिको हाम्रो सपना चाहिँ पुरा हुन लागिरहेछ। एकदमै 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 खुसी, धेरै खुसी भयो भने पनि उयो हुँदैन भन्थ्यो हो कि क्या हो, धेरै खुसी भएर हो कि अब यो अलिक धेरै ढिलोसम्म सरो। फेरि हाम्रो यो बाटो भन्नुहुन्छ नि पूर्वतिरको बाटो यस्तो बनाएको छ नि खतम, धुलै धुलो फोहोरै फोहोर पचापचा भइरहेछ आया। अनि हाम्रो क्या पहिला पहिला नभएको होइन, हाम्रो थियो होइन, घर पनि थियो घडेरी पनि थियो, तर आफ्नै आफन्त भनाउँदाहरूले चाहिँ हाम्रो बाउलाई चाहिँ उकासेर बेच्नु लगाएर घर गर्न घाटको बनाएर मेरो मम्मीलाई यस्तो धेरै दुःख गर्न उयो बाध्य बनायो। अब छोराछोरीको लागि दुःख त गर्नु पर्यो, भएको सम्पत्तिहरू पनि सबै उकासेर के गरेर फुर्काएर खाइदियो नि त आफ्नै दिदीहरूले, आफ्नै आफन्तहरूले। अनि मेरो मम्मीलाई चाहिँ कति वर्ष भएको थियो क्या, म 11-12 वर्ष हुँदादेखिको बाहिर जानुभएको, मैले 28 पुरा पुगिसकेँ होइन, 28-29 वर्ष पुगिसकेँ। यतिखेरसम्म पनि विदेशमा अरूको देशमा यस्तो दुःख परिरहनु भएको छ। अनि अब मम्मी चाहिँ फेरि आफ्नो घर नबनाइसम्म, आफ्नै घर सानो भए पनि आफ्नै घर नभइन्जेलसम्म घर नआउने रे, नेपाल नआउने रे। अनि मम्मीलाई घर ल्याउनकै लागि पनि यस्तो यस्तो धेरै दुःख अनि स्ट्रगल एउटै त हो होइन, गरिरहेको छ क्या मेरो बहिनीले। अनि मेरो बहिनी मम्मीले चाहिँ अब गरिरहनु भएको छ, तर मम्मीको चाहिँ धेरै सेभ भएको छैन, किनभने अब छोराछोरीलाई हेर्नु पऱ्यो नि त घरमा होइन, पढाउनु, हरेक कुरामा खुवाउनु, भाडा तिर्नु, रुम भाडा, अब भाडा बसाएपछि फेरि महिनाकै 10,000 आउँछ हाम्रो आमा, रुमकै मात्र 8,000, अनि वाइफाई पानी बत्तीको गरेर त 10,000 प्लसै हुन्छ पर्छ नै क्या। अनि त्यत्रो गरिराख्दाखेरि चाहिँ मम्मीको खासै बचेको छैन, र पनि अलिअलि थोरै थोरै त मम्मीको पनि छ। तर मेरो माइली बहिनीले चाहिँ मैनी यति दुःख गरेको छ मम्मीलाई घर ल्याउनको लागि। त्यसमा चाहिँ म चाहिँ होइन कमाएर पैसा नभए पनि होस्टेमा हैसे भन्छ नि, हो यस्तै आफ्नो आफ्नो पैसाको उयो गर्न नसके पनि, पैसाले साथ दिन नसके पनि मेरो हुन्छ नि बोली अनि व्यवहार अनि व्यवहार गर्नु अनि बोली यताउति आफ्नै सक्दो आफ्नो जिउले सक्दो चाहिँ म पनि होस्टेमा हैसे गर्दैछु। अनि चाँडै नै छिटै नै हाम्रो एउटा सानो घर सपनाको महल बनाएर चाहिँ मेरो मम्मीलाई घर ल्याउने भनेर गरेको साथीहरू। फेरि 2-3 दिन पर सर्यो, तर केही छैन, जे हुन्छ राम्रोकै लागि हुन्छ भने जस्तै हुन्छ। अब यो महिना चाहिँ जसरी भए पनि आफ्नो आफ्नो नाममा त्यो घरहरू पास गरेर चाहिँ अर्को वर्ष चाहिँ टक्क सानो घर चिटिक्क परेको घर बनाउनु पर्ने हुन्छ र बनाउने छौँ। अनि हाम्रो प्यारी मम्मीलाई घरमा ल्याउनु छौँ भने म एकछिन चाहिँ आराम गर्छु गाइस, कस्तो बोल्नै नसक्ने भयो।